सेवारो सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर इलामको माबुबाट प्रत्यक्ष प्रसारणमा जोडिने प्रयास गरिरहेको छु। इलामको माबु यो सन्दकपुर गाउँपालिका वडा नम्बर 4 को हाङमादेन माबुमा 20औं शताब्दीका महान समाज सुधारक, किराँत धर्मका दार्शनिक मैगुम अंशिमाङ लिङदेन फाल्गुनन्दको 140औं जन्मजयन्ती इलामको माबुको यो ऐतिहासिक स्थलबाट लाइभमा जोडिएका छौँ। भोलि अर्थात् कार्तिक 25 गते आइतबार पर्सि ठिक किराँत धर्मका दार्शनिक, 20औं शताब्दीका महान समाज सुधारक, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेन ज्यूको शालिग अनावरण परम पूजनीय किराँत धर्मगुरु मैगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंह तथा मैगुम अंशिमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको माङसवारीमा यो पूर्ण कदको शालिगको अनावरण हुनेछ। यसैगरी यसै क्षेत्रमा स्थापना भएको किराँत फा आप मिङसो माङहिमको उद्घाटन पनि परम पूजनीय किराँत धर्मगुरु र गुरुआमाज्यूहरूको हस्तबाहुलीबाट हुनेछ। र भोलि म यसो जान्छु, भोलि 24 गते यानि कि भोलिको समयमा यहीँ नै विश्वशान्ति मानव एकताको कायम राख्नका लागि यहाँ सावाएत नामधुङ लादुङ सेमी सेवाको तयारी अवस्थालाई हामीले देखाइरहेका छौँ। निश्चय पनि दर्शक महानुभावहरू, आजभन्दा 140 वर्ष अगाडि किराँती समुदायमा, किराँत समुदायमा महागुरु फाल्गुनन्दको जन्म अवतरणले हाम्रो भाग्य खुलेको छ। विश्व मानवमा एकता छाएको छ। यसै सन्दर्भमा इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 को माबु हाङमादेनमा यो भव्य विशाल कार्यक्रमको तयार गरिएको छ। तयारीको अवस्था यस्तो छ। यो महागुरु फाल्गुनन्द प्रतिमा हो। यो प्रतिमा चाहिँ इलामको माङसेबुङमै निर्मित हो। उक्त प्रतिमाको अनावरण पनि परमपूजनीय किराँत धर्मगुरु मैगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंह तथा मैगुम अंशिमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको माङसवारीमा कार्तिक 25 गते आइतबारका दिन गुरु र गुरुमाताज्यूहरूको माङसवारीमा यो अनावरण हुनेछ। यहाँदेखि नजिकै यो सन्दकपुर गाउँपालिका त्यसै पनि पर्यटकीय स्थल, पर्यटकीय क्षेत्र, पर्यटकीय गन्तव्य रहेको हो। यो सँगसँगै यो पूर्वी इलामको चाहिँ माबुमा हाम्रो विशेष गुरु र गुरुमाताज्यूहरूको माङसवारी सम्भवतः यो पहिलो पनि हुन सक्छ। यो भव्य समारोहको तयारीहरूलाई हामीले देखाइरहेका छौँ। भोलिको कार्यक्रमको पनि हामी लाइभ गर्नेछौँ। किराँत समाचारको अफिसियल फेसबुक पेजमा जोडिनुभएका हाम्रा तमाम तमाम दर्शक महानुभावहरूलाई भोलिको कार्यक्रममा पनि यहाँहरू जोडिन सक्नुहुनेछ। कार्यक्रम स्थल देखाइएको छ। यहाँ तयारीको अवस्थालाई दर्शकहरूलाई हामी देखाइरहेका छौँ। किराँत फाआप मिङसो माङहिम, फाआप भन्नाले के होला भन्ने तपाईँहरूलाई लागिरहेको छ भने फाल्गुनन्द, आत्मानन्द, पवित्र हाङमा यी तीन गुरु, गुरुआमा र महागुरुको नामबाट चाहिँ यो निर्माण गरिएको माङहिम हो। कृपया सेयर गरिदिनुहोला। यो कार्यक्रमको तयारीको बारेमा एकैछिनपछि यस समारोह समितिका सचिव माबु लेकान्छा बिबियाङ साउदेनसँग हामी छोटो कुराकानी गर्नेछौँ। एकैछिन पर्खिनुहोला।
यो भोलि कार्यक्रमको लागि तयारी दियो कलश, यो महावती, यो कार्यक्रमको तयारी स्थल हो। यहाँबाट चाहिँ भोलिको कार्यक्रम, पर्सिको कार्यक्रमको उद्घाटन हुनेछ। तयारी अवस्था। दर्शक महानुभावहरू, किराँत समाचारको अफिसियल फेसबुक पेजबाट हामीलाई विश्वभरिबाट एकैसाथ हेरिरहनु भएको छ। प्रत्यक्ष जानकारी गराइरहेका छौँ हामीले। विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबारका दिन किराँत धर्मका दर्शनदाता, समाज सुधारक, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म भएको हो। सोही दिनलाई किराँतीहरूले आफ्नो उत्साह र उल्लासको समयको रूपमा मान्ने गर्दछन्। यस वर्षको केन्द्रीय कार्यक्रम भने इलामको माबु सन्दकपुर 4को यो हाङमा दिनमा भइरहेको छ। विश्वका विभिन्न क्षेत्रबाट हाम्रा किराँत धर्मावलम्बीहरूले महागुरु फाल्गुनन्दलाई स्मरण गर्दै विभिन्न समय र मितिमा कार्यक्रम गर्दै आइरहेको छ। कार्तिक 25 गतेका दिनलाई किराँतीहरूले आफ्नो भाग्य उदयको दिन भनेर मान्ने गरेको छ। कृपया सेयर गरिदिनुहोला। अब भने हामी एकैछिन हाम्रो यो कार्यक्रमको मूल आयोजक समितिका पदाधिकारी एवं सदस्यज्यूहरूसँग हामी छोटो कुराकानी गर्नेछौँ। अब भने थोरै दर्शकहरूलाई जानकारी गरौँ कि यो हाम्रो 140औं जन्मजयन्तीको मूल समारोह समितिका सचिव तथा यस महागुरु फाल्गुनन्द शालिग अनावरण कार्यक्रम र माङ्गिम उद्घाटन कार्यक्रमका सचिव हुनुहुन्छ बीबी हाङ साउदेनसँग हामी छोटो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सेवारो।
सेवारो सेवारो।
कस्तो भइराखेको छ?
अहिले हामीले 104
खास तपाईँलाई चाहिँ कस्तो भइराखेको छ? अब 140औं जन्मजयन्ती मनाउँदै हुनुहुन्छ।
हजुर, यो यति बेला हामीलाई एकदम म मात्रै नभएर मूल समारोह समिति जति पनि यो आम सन्दकपुर गाउँपालिका 4 माबुवासी लगायत जति पनि हाम्रो छिमेकी गाविसको सम्पूर्ण धर्मावलम्बीहरू साँच्चै नै भन्नुपर्दाखेरि यति बेला हामी हर्ष विभोर छौँ। किन भन्दाखेरि 140औँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मजयन्ती कार्यक्रम अब आउन मात्र एक दिन बाँकी रहँदाखेरि हामीले यति बेला सम्पूर्ण तयारीहरू पनि लगभग पुरा गर्दैछौँ जस्तो लाग्छ। केही मात्रामा 5% कार्यक्रमहरू हामीले सम्पन्न गर्न बाँकी रहेको छ। अदरवाइज हामीले सम्पूर्ण कामहरू हामीले पुरा गरिसकेका छौँ। साँच्चै नै भन्नुपर्दाखेरि एउटा हामीले विगतको वर्षहरूमा एउटा परिकल्पना गरेका थियौँ। कुनै समयमा यो हरेक वर्ष महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मजयन्ती कार्यक्रम गर्दाखेरि हामीले एउटा सीमित एउटा चौरीमा चाहिँ महागुरु फाल्गुनन्दको एउटा तस्बिर चाहिँ हामीले राखेर त्यहाँ अगाध एउटा श्रद्धाका साथ फुल माल्यार्पणहरू गरेर महागुरु फाल्गुनन्द लिङ्देनज्यूको एउटा जय जयकार गरेर ती ठाउँहरूमा हामीले महागुरु फाल्गुनन्दको एउटा जन्मजयन्ती मनाउने सन्दर्भमा यो वर्ष भने अत्यन्तै एउटा किराँत फाप मिउसो माङ्हिम हामीले सम्पन्न गरेर स्वयं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 11.5 फिट अल्गो एउटा पूर्णकदको शालिग चाहिँ यहाँ उभ्याएर महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मजयन्तीको एउटा पुनित अवसरमा किराँत धर्म दर्शनको एउटा सर्वोच्च आस्थाको रूपमा विराजमान किराँत धर्मगुरु मुइगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, त्यस्तै गरी गुरुमाता पवित्र आङमा सामा लिङ्देनज्यूहरूको एउटा समुपस्थितिमा एकदम एउटा बृहत धार्मिक कार्यक्रमहरूको साथमा यो जन्मजयन्ती मनाउन पाउँदाखेरि अत्यन्तै हामीलाई चाहिँ एउटा मूल समारोह समितिको तर्फबाट र म स्वयं समितिको तर्फबाट, समितिको सचिवको तर्फबाट पनि एउटा मलाई अत्यन्तै खुसी लागेको छ र हर्ष विभोर भएको छ हामी चाहिँ।
अब यो तयारी गर्नको लागि तपाईँहरूलाई यो महागुरुको शालिग पनि तयारी गर्न, माङ्गिम तयारी गर्न अनि कार्यक्रमको यो तर्जुमा गर्नको लागि तपाईँहरूलाई कति दिन लाग्यो होला, कति दिन लागिसक्यो होला, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
यो हामीले तयारीको सन्दर्भमा भन्नुपर्दाखेरि त मैले विगतको अन्तर्वार्ताहरूमा पनि मैले भनेकै थिएँ, किनभने हामीले जुन चाहिँ दिन हामीले 2080 साल फाल्गुन 11 गतेको दिन चाहिँ हामीले किराँत सर्वोच्च किराँत सम्पूर्ण सबै किराँतीहरूको एउटा आस्थाको रूपमा रहेको माङ्सेबुङमा हामीले गएर किराँत धर्मगुरुज्यू गुरुआमाहरूको समीपमा हामीले एउटा दियो क्लास लिएर हामीले एउटा गुरु भेट दर्शनको दिनमा हामीले जुन चाहिँ 140औँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मजयन्तीको परिकल्पना गरेर माबुमा मनाउन सकिन्छ कि भनेर प्रस्तावको रूपमा लिएर जाँदाखेरि जुन चाहिँ गुरुज्यूले हुन्छ गर्नुहोस्, कार्यक्रम गर्नुपर्छ, इलाम जिल्लाको उत्तरी बेल्ट माबुमा गरौँ 140औँ जन्मजयन्तीको कार्यक्रम ठिक छ मनाउँ भनेर अनुमोदन गरिसकेपछि नै हाम्रो तयारी चाहिँ यहाँ अब भौतिक संरचनाको कुरा थियो, जहाँ यो महागुरु यो जुन चाहिँ नवनिर्मित किराँत फाप मिङसो माङ्गेम चाहिँ 60% मात्रै सम्पन्न भएको थियो, त्यसलाई हामीले 100% पूर्णता दियौँ। त्यस पश्चात चाहिँ गुरुज्यूले महागुरु फाल्गुनन्दको शालिग पनि राख्नुपर्छ त्यो ठाउँमा। बरु ध्वनिकुण्डको सन्दर्भमा यो अहिले यहाँ एज अ टेम्पोररी ध्वनिकुण्ड उभिराखेको छ, यो ध्वनिकुण्ड चाहिँ बरु बिस्तारै बनाउँदै गर्नुहोस्, तर शालिग चाहिँ तपाईँहरूले लानुपर्छ भन्ने सन्दर्भमा कुरा गरेपछि यो शालिग उभ्यायौँ। शालिग उभ्याइसकेपछि यहाँ किचन उभ्यायौँ, अन्य धेरै भौतिक संरचनाहरू उभ्याइसकेपछि यही कार्यक्रमकै सन्दर्भमा भन्नुपर्दा त हामी आजभन्दा ठ्याक्कै 5 महिना 6 महिना अगाडिदेखि चाहिँ हामीले सम्पूर्ण कार्यक्रमको तयारी गऱ्यौँ होइन, कार्यक्रमकै लागि भन्दा तयारी गऱ्यौँ।
अब कस्तो हुन्छ भने धेरै ठाउँमा चाहिँ, केही ठाउँमा चाहिँ शालिगहरू स्थापना भइसकेका छन्, गुरु गुरुआमाहरूको मांसवारी चाहिँ हुँदैन हतपत।
हजुर,
यहाँ चाहिँ तत्कालै भए जस्तो महसुस हुन्छ, कस्तो लागिरहेछ?
यो अत्यन्तै खुसीको कुरा छ, किनभने मैले सम्पूर्ण मेरो समकालीन मेरो सहयात्री मित्रहरूलाई पनि मैले सेयर गरिराखेको छु। यहाँको हरेक किराँत धर्मावलम्बीहरूलाई मैले महिनाको दुई दुईपल्ट तीन तीनपल्ट मैले उपस्थिति गराएर ब्रिफिङ गराइराखेको छु। यो एउटा आफैमा माङ युवा रहेछ, एउटा माङको एउटा जुन चाहिँ ढोका खुलेको जस्तो मलाई महसुस गरेको छु। किन भन्दाखेरि जब माङ युवा खुलिसकेपछि सम्पूर्ण कुराहरू चाहिँ एउटा अटोमेटिकली खुल्दै जाने रहेछ भन्ने मलाई महसुस लाग्छ। किनभने हाम्रो इलाम जिल्लाकै सन्दर्भमा धेरैवटा माङ्गिमहरू, धेरैवटा शालिगहरू जुन चाहिँ अनावरणको पर्खाइमा रहेको छ, जुन चाहिँ समुद्घाटनको पर्खाइमा रहेको छ, तथापि ती मन्दिरहरूको समितिहरू चाहिँ बारम्बार गुरु दर्शनमा जाँदा पनि ती इगुवाहरू खोलिराखेको अवस्था छैन। तर माबुमा यो एउटा इगुवा खोलेको छ। यो इगुवा खोल्नु भनेको चाहिँ एउटा सावयाङ किराँतीहरूको सबैको इगुवा खोल्नु हो र समग्र माबुवासीहरूको एउटा इगुवा खोल्नु हो र समग्र माबुवासीहरूले जुन चाहिँ वर्तमान किराँत धर्मगुरुज्यू गुरुआमाहरू यहाँ आउनु र पहिला टेकाउनु भनेको एउटा माङवामु इहाङवामु पाउनु हो जस्तो मलाई लाग्छ। सुमन सर,
अब जस्तै यो कार्यक्रम सम्पन्न गर्नका लागि कति उपसमितिहरू चाहिँ गठन गर्नुभएको छ, सरस्वती रूपमा बताइदिनुहोस् न। हाम्रा दर्शकहरूले विश्वभरिबाट हेरिरहनु भएको छ, प्रत्यक्ष प्रसारण गरिरहेका छौँ किराँत समाचारको अफिसियल फेसबुक पेजबाट।
हामीले हजुर हजुर अवश्य पनि सुमन सर, हामीले यो जुन चाहिँ 140औँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्तीलाई सफल बनाउनुको निमित्त हामीले तत्कालीन अवस्थामा हाम्रो साङदाङ्गे नुवारुम साबा मित्र प्रशान्त दलप्रसाद साउदेनको संयोजकत्वमा हामीले 108 समिति हामीले निर्माण, आर्थिक समिति मात्रै हामीले निर्माण गरेर 108 आर्थिक समिति हामीले निर्माण गरेर अगाडि बढ्यौँ, जसको लागि चाहिँ हामीले हाम्रो छिमेकी मुलुक अब जमुनादेखि सुरु गऱ्यौँ।
108 आर्थिक समिति।
छिमेकी गाविस जमुनादेखि प्याङ हुँदै, प्याङदेखि सिरिसे हुँदै, नामसालिङ हुँदै, सुलबुङ हुँदै, सुलबुङदेखि बरबोटे हुँदै, नगरपालिका हुँदै, इलाम नगरपालिकाको सबैवटा वार्डहरू, जस्तै देउमाई नगरपालिकाको सबै वार्डहरू, माई नगरपालिकाको सबै वार्डहरू पुग्न नसके पनि धेरै वार्डहरू हामी गयौँ। सूर्योदय नगरपालिकाको 12वटा भन्दा बढी साबीको गाविसहरू, त्यस्तै गरी छिमेकी मुलुक गैरीगाउँ, भारत दार्जिलिङ गैरीगाउँ, बासबोटे, नाम्ला होइन, त्यस्तै गरी काङ्केबुङ, लामागाउँ, सिक्किमको सोरेङ बस्तीसम्म हामी पुगेर समितिहरू निर्माण गर्दै गयौँ। त्यस्तै गरी प्रवासको सङ्गठनमा पनि हामीले ती क्षेत्रहरूमा हाम्रो जति पनि सामाजिक सञ्जालमा जोडिनु आउने हुने सम्पूर्ण मित्रहरूलाई आह्वान गरेर नै सामाजिक सञ्जालमा जोडेकै भरमा पनि हामीले आर्थिक समितिहरू बनाएको छौँ भनेर उहाँलाई नोमिनेसन गऱ्यौँ र हामीले आर्थिक समितिहरू 108 आर्थिक समितिहरू बनाएर हामी अगाडि बढ्यौँ र हाम्रो तयारी लगभग अब अन्तिम अन्तिम चरणमा पुगिरहेकै सन्दर्भमा पनि कतिपय कुराहरू आर्थिकै कुराहरू आउन सक्छ। त्यसै सन्दर्भमा पनि अब आर्थिकहरूको बारेमा पनि अब प्रवासबाट के कतिहरू अहिले आइराखेको छ र हामीले के कति यहाँ जुटाइराखेका छौँ, के कति हामीले युटिलाइज गरिराखेका छौँ, यसको सन्दर्भमा पनि हामीले आह्वान गरेका थियौँ। आह्वान गरे अनुसार हामीले अपेक्षाकृत रूपमा जे जस्तो हामीले सहयोगहरू सङ्कलन गरेका थियौँ तिनै सहयोगहरूबाट चाहिँ आज यो कार्यक्रम गर्नको लागि हामीले पूर्व तयारीहरू गरिरहेका छौँ।
अब जस्तै अहिलेसम्म ठ्याक्कै अहिले हामी कुराकानी गर्दै गरेको समयसम्म चाहिँ यो माङहिम निर्माण बाहेक यो शालिग र यो कार्यक्रम तयारी गर्नको लागि अन्दाजी कुल बजेट कति खर्च हुँदै होला, तपाईँको अनुमानित बजेट यो अहिले ठ्याक्कै अहिलेसम्ममा?
यो कार्यक्रमकै सन्दर्भमा हजुर अहिलेकै यो कार्यक्रमकै सन्दर्भमा मात्रै भन्नुपर्दाखेरि हामीले कम्तीमा पनि 1 करोड 20 लाख जति चाहिँ भयो भने हामीले यो कार्यक्रमलाई सभ्य अनि भव्य बनाउन सकिन्छ भन्ने हामीले एक प्रकारले एउटा आर्थिक डेटा अगाडि सार्यौँ।
1 करोड 20 लाख
1 करोड 20 लाख चाहिँ हामीले सम्पन्न भयो भने यो सम्पन्न गर्न सक्छौँ भनेर हामीले जुन चाहिँ एउटा आर्थिक नीति बनाएर एउटा आर्थिक एउटा डेटा सार्वजनिक गरेर हामी अगाडि बढ्यौँ।
20 लाखसम्म चाहिँ भयो भने तपाईँहरूले सम्पन्न गर्नुहुन्छ।
ती नीति अनुरूप हाम्रो आर्थिक सङ्कलनहरू भलै हुन सकेन होला होइन, तथापि पनि यो कार्यक्रम हामीले जसरी सम्पन्न गर्नुपर्छ भन्ने सन्दर्भमा हामी अहोरात्र खटिराखेका छौँ।
अब एकचोटि यो क्षेत्रको बारेमा बताइदिनुहोस् न। यो क्षेत्र चाहिँ कुन कुन गाविसले जोडिएको ठाउँ हो र यो माबु हाङमादेन भनिएको छ। यो क्षेत्रमा चाहिँ परम पूजनीय गुरुदेव र गुरुमाताजीहरूको माङसवारी हुँदैछ। अलिकति यो क्षेत्र चाहिँ तपाईँले बताइदिनुहोस् न, कुन गाविसले जोडिएको छ, कस्तो ठाउँ हो, यहाँबाट कति किलोमिटर माथि चाहिँ यो सन्दकपुर पनि ऐतिहासिक के भन्छ पर्यटकीय क्षेत्र छ यहीँ।
हजुर हजुर
अब यहाँबाट नजिकै के अरे छिमेकी राष्ट्र भारतको सिमाना छ, भनिदिनुहोस् न तपाईँले।
हजुर भारतको सिमाना छ। यसको सन्दर्भमा भन्नुपर्दाखेरि सुमन सर, यो इलाम जिल्लाको उत्तरी क्षेत्र यो जुन चाहिँ सन्दकपुरको बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा समुद्री सतहदेखि चाहिँ 3636 किलोमिटर अल्गो अवस्थामा यो सन्दकपुर छ, मिटर भनौँ।
मिटर होला।
त्यो सन्दर्भमा चाहिँ हामीले जुन चाहिँ इलाम जिल्लादेखि चाहिँ हामीले सन्दकपुर जानको लागि चाहिँ कम्तीमा पनि गाडीमा हामी बिहानै हिँड्यौँ भने दिनको 1-2 बजी पुग्न सकिन्छ। त्यो आफैमा पनि इलाम जिल्लाको मात्रै नभएर विश्व गुगलहरूमा सर्च गर्ने त्यो अत्याधिक मन पराएको त्यो ठाउँ, अत्यन्तै सुन्दर ठाउँ त्यो सन्दकपुर, जो साबिकको माबु गाविसको वार्ड नम्बर 8 मै पर्छ होइन। त्यस्तै गरी तपाईँले यो जुन चाहिँ माङहिमको तपाईँले पश्चिमी क्षेत्र हेर्नुभयो भने जुन चाहिँ माईपोखरी एउटा पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्र, त्यो माईपोखरी पनि एक प्रकारले धार्मिक पर्यटकीय सन्दर्भमा त्यो क्षेत्रलाई पनि एउटा चिनिएको छ, जुन चाहिँ विश्व गुगलहरूमा ती क्षेत्रहरू अत्याधिक सर्च गरिएको छ। त्यस्तै गरी यो जुन चाहिँ मन्दिरको पूर्वी भेगमा भन्नुहुन्छ भने जमुना गाविस होइन, अहिले सन्दकपुर गाउँपालिका 5 पर्छ, जहाँ चाहिँ अहिले ढाप पोखरी एउटा मानव निर्मित एउटा पोखरी ढाप पोखरी बनाइएको छ। त्यो पनि अत्यन्तै सुन्दर ठाउँ मानिन्छ। वर्षेनी आन्तरिक र बाह्य पर्यटनहरू हरेक वर्ष आउने गर्दछ। त्यस्तै गरी यो जुन चाहिँ माङहिमको पूर्वी उत्तरी क्षेत्रमा चाहिँ भारतीय सिमाना छ, जो गैरीबास, त्यहाँदेखि हाम्रो जौबारी जुन चाहिँ उता मेकमा होइन, ती क्षेत्रले
भनेपछि यहाँदेखि कति छ यो इन्डियाको बोर्डर पुग्नलाई?
यहाँदेखि इन्डिया बोर्डर पुग्नको लागि कम्तीमा पनि हिँडेरै जाने हो भने पनि हामी 2-2.5 घन्टा बढीमा 3 घन्टामा नजिकै पर्छ।
नजिकै पो रहेछ इन्डिया होइन?
यो सिमानामा पुग्न सक्छौँ। सिमाना पुगिसकेपछि हामीले पूर्ण रूपमा भारतको जुन चाहिँ दार्जिलिङ, जो चाहिँ अहिले अब वेस्ट बेङ्गालको रूपमा चिन्छ, वेस्ट बेङ्गालको हामीले सिमाना खुल्चिन सक्छौँ। त्यस्तै गरी अब यो माबुदेखि जस्तै पूर्वी बेल्टमा भन्यो भने जमुना, त्यहाँदेखि प्याङ, प्याङ गाविसदेखि साबिक अब सिरिसे, सिरिसेदेखि नामसालिङ, नामसालिङदेखि फेरि कन्याम जोडेर आउँछ। यहाँदेखि भन्ने हो भने तपाईँ माइखोला, माइखोला तरेपछि माइमजा, माइमजादेखि सुलबुङ, सुलबुङदेखि सुम्बेक हुँदै बरबोटे, बरबोटेदेखि इलाम नगरपालिका घुम्दै जान्छ। जति पनि यात्रा गर्ने आगन्तुकहरू आउनुहुन्छ तिनै यात्राहरू भएर जान्छ। र हाम्रो यो उत्तरी बेल्टमा जुन चाहिँ पश्चिम उत्तर भएर जाँदा चाहिँ पाँच थरको सिमाना छ, जो चाहिँ हामीले च्याङथापु भन्छौँ, च्याङथापु सिमानाले जोडिएको छ सुमन सर।
ए, अब 25 गते, अब होइन यो 25 गते पर्सि ठ्याक्कै यो वर्ष चाहिँ अत्यन्तै टाइम पनि मिलेको छ।
हजुर हजुर मिलेको छ।
गुरु फाल्गुनन्दको जन्म 1942 कार्तिक 25 गते आइतबारको दिन ठ्याक्कै मिलेको छ।
हजुर 25 गते आइतबार, ठ्याक्कै आइतबार।
अब पर्सिको कार्यक्रम चाहिँ सरस्वती बताइदिनुहोस् न, के के हुन्छ होला?
पर्सिको कार्यक्रमको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले 140औँ महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको जन्मजयन्तीको पुनित अवसरमा किराँत धर्मगुरु मिगु मङसिमाङ लिङ्गदेन आत्मानन्द सिंह तथा गुरुमाता पवित्र आङ्मा सामा लिङ्गदेनज्यूहरू दुईवटा हेलीमा सवार हुँदै हुनुहुन्छ, जो 8 बजी उहाँको समय चाहिँ बिहानको 8 बजी हामी आइपुग्छौँ यो थलोमा भनेर उहाँहरूले डिक्लेयर गरिसक्नु भएको छ समयको। त्यो कार्यक्रमलाई थप अब उचाइ प्रदान गर्नको लागि प्रमुख अतिथिको रूपमा चाहिँ नेपाली कङ्ग्रेसको वरिष्ठ नेता, त्यस्तै गरी सङ्घीय सांसद होइन, प्रतिनिधि सभा सङ्घीय सांसद डाक्टर शेखर कोइराला, त्यस्तै गरी विशेष अतिथिको रूपमा चाहिँ पूर्व मन्त्री बेनुराज परसाई लगायत अन्य अतिथिहरूमा चाहिँ प्रदेश नम्बर 1 को पूर्व मुख्यमन्त्री केदार कार्की, त्यस्तै गरी इलाम जिल्लाको क्षेत्र नम्बर 2 खबाट निर्वाचित सांसद के भन्छ गोविन्द गिरी हैन, त्यस्तै गरी इलाम क्षेत्र नम्बर 1 को खबाट निर्वाचित शमशेर राई लगायतको अतिथिहरू आउने कुरा छ। त्यस्तै गरी हामीले इलाम जिल्लाको 10वटा राज्य क्लस्टरको नगरपालिका प्रमुख, गाउँपालिका प्रमुखहरूलाई पनि हामीले एउटा निम्तो पत्र छोडेका छौँ, तपाईँहरू अतिथिको रूपमा आउनुपर्छ भनेर हामीले निमन्त्रणा गरेका छौँ, उहाँहरू आउनुहुन्छ। प्लस हाम्रो किराँत धर्मावलम्बीहरू जो स्वदेश विदेशमा छरेर रहनु भएको छ, जो प्रतिनिधिमूलक तरिकाले आउँदै हुनुहुन्छ, उहाँहरू त छँदैछ सुमन सर।
भनेपछि उहाँहरूको चाहिँ प्रमुख अतिथिज्यूहरू चाहिँ बाई रोडमा आउनुहुने कि उहाँहरू पनि हेलिकप्टर चार्टर छ?
उहाँहरूको पनि हेलीबाट नै आउने भन्दाखेरि हाम्रो जम्मा जम्मी 3वटा हेलीहरू चाहिँ यहाँ ल्यान्ड हुँदैछ, जसको लागि व्यवस्थापनको सन्दर्भमा अलिकति समस्या परिराखेको छ, किनभने हामीसँग भूगोल अलिकति साँघुरो भएको छ पहिलो कुरो। दोस्रो कुरो हाम्रो चाहिँ एक प्रकारले अत्याधिक यो जङ्गलहरू बढिरहेकोले गर्दाखेरि ती खुल्ला एरियाहरू नपाएकोले गर्दाखेरि 3वटा हेलीलाई यहाँ सकुशल ल्यान्ड गराउनको लागि थोरै समस्या भएकै छ। त्यो पनि प्राविधिक रूपमा भोलिको मितिमा चाहिँ हामीले त्यो सबै बनाइसक्नुपर्छ भनेर सम्बन्धित सेक्टरको साथीहरूलाई हामीले भनिसकेका छौँ।
जस्तै यो सन्दकपुर गाउँपालिकाको वडा नम्बर 4 ले एउटा सूचना सामाजिक सञ्जालमा देखियो, उसले यो कार्तिक 25 गतेलाई चाहिँ विशेष दिन मानेर निषेधित एरिया घोषणा गरेको रहेछ।
हजुर हजुर हजुर।
कति क्षेत्रफल भेट्छ त्यो चाहिँ?
यो जुन चाहिँ हामीले मूल समारोह समितिले पनि सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 को कार्यालयमा एउटा हामीले पत्र हामीले त्यहाँ पुर्यायौँ, जुन चाहिँ हामीले अपिल गरेका छौँ सन्दकपुर गाउँपालिका 4 माबुलाई। हामीले जति पनि यो एउटा धार्मिक कार्यक्रम सञ्चालन गरेका छौँ यो क्षेत्रमा चाहिँ हामीले पूर्वमा जति पनि पूर्वमा यो धुवाखोला एरिया होइन, त्यसै गरी पश्चिममा चाहिँ तिनकुनेको एरिया, त्यसै दक्षिणमा चाहिँ हाम्रो तल धुवाखोला जोडिन्छ र उत्तरमा चाहिँ भेरगाउँदेखि मुनि हामीले जति पनि यहाँ धुम्रपान, मद्यपान जति मादक पदार्थहरू निषेधित क्षेत्र घोषणा गरेका छौँ ती एरियाहरूमा चाहिँ कम्तीमा पनि कडाइका साथ चाहिँ एउटा सूचना पनि तपाईँले एउटा फालिदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा हाम्रो निम्तोलाई, हाम्रो अपिललाई स्वीकार गरेर उहाँले एउटा सूचना, उहाँहरूले सूचना फालिसक्नु भएको छ। तिनै सूचनालाई एउटा शिर उपर गरेर आम सन्दकपुर गाउँपालिका 4 माबुको धर्मावलम्बीहरू अर्थात् गैर किराँत धर्मावलम्बीहरू जति पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि ती कुराहरू धार्मिक नियमहरूलाई पक्कै पनि पालना गरेर नै आउनुहुन्छ भन्ने मलाई लागेको छ।
जस्तै त्यसो भए यो सन्दकपुर गाउँपालिकाको यो ऐतिहासिक क्षेत्र जहाँ हाङमादेनमा यत्रो ठुलो भव्य कार्यक्रम भइराखेको छ, महागुरु फाल्गुनन्दको 140औं जन्मजयन्तीको केन्द्रीय कार्यक्रम नै यहाँ हुँदैछ, गाउँपालिकाको सहयोग कस्तो देखियो, कस्तो छ?
हजुर हजुर हजुर। अब अलिकति चाहिँ सुमन सर के छ भन्दाखेरि हामीले एकदम मुटु मिचेर भन्नुपर्ने कतिपय कुराहरू छ जो हामीले यत्रो 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्तीलाई यो सन्दकपुर गाउँपालिका 4 माबुको हाङमादेनमा मनाइरहँदाखेरि हामीलाई लाग्छ कि यो एउटा सन्दकपुर गाउँपालिकाको पनि एउटा गौरवको कार्यक्रम हो, गौरवको धार्मिक कार्यक्रम हो, जसले गर्दाखेरि एउटा सन्दकपुरको जति पनि हाम्रो धार्मिक, सांस्कृतिक र पूर्वाधारको पर्यटनलाई प्रवर्धन गर्नको लागि चाहिँ सहयोग पुग्छ जस्तो मलाई लाग्छ। तथापि पनि सन्दकपुर गाउँपालिकाको सन्दर्भमा भन्ने हो भने यो 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मजयन्तीलाई मनाइरहँदाखेरि कतै हामीलाई चाहिँ बजेट चाहिँ नपुगेको हो कि, कतै हामीलाई नसम्झेको हो कि, कतै यो क्षेत्रमा चाहिँ लगानी नगरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ सुमन सर।
भनेपछि गाउँपालिकाको आर्थिक रूपले चाहिँ बजेटहरूको व्यवस्थापन भएको छैन वा कार्यक्रम पश्चात उहाँले व्यवस्थापन गर्नुहुन्छ कि त्यो पनि आशा गरौँ।
बजेटहरूको व्यवस्थापन
अनि अब वडा नम्बर 4, यो 4 नम्बर वडा हो, वडाको चाहिँ भूमिका कस्तो रह्यो?
त्यो पनि आशा गरौँ। हजुर हजुर। अब जति पनि सन्दकपुर गाउँपालिका 4 माबुको वडाको सन्दर्भमा वार्डले जति पनि गरेको पहलहरू, भौतिक संरचनालाई निर्माणको क्रममा मोटरेबल बाटोहरू जो विगत 1.5 महिना अगाडिको प्राकृतिक विपत्तिले गर्दाखेरि, बाढी पहिरोले गर्दाखेरि सबै बाटोहरू विध्वंस भएको थियो। कतिपय बाटोहरू भत्किएको थियो, कतिपय बाटोहरू पुरिएको थियो, कतिपय पुलहरू भत्काइएको थियो। अहिले पनि बाटोहरू गाडी कुद्न सक्ने अवस्थाहरू छैन। ती कुराहरू चाहिँ उहाँले एउटा म्यानेज गरेर बाटोहरू मान्छे हिँड्न सक्ने, गाडी कुद्न सक्ने वातावरण उहाँले बनाउनु भयो। तथापि अब बजेटिङको सन्दर्भमा हेरौँ, 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मजयन्ती कार्यक्रम सम्पन्न भए पश्चात पनि उहाँले ती केही पहल गरिदिनुहुन्छ कि हामी अपिल गर्छौँ।
अन्त्यमा सम्पूर्ण दर्शकहरू विश्वभरिबाट हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष प्रसारणमा, के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मजयन्ती कार्यक्रम 2081 कार्तिक 25 को सम्पूर्ण सावयाङ किराँतीहरूलाई, जो समस्त जो स्वदेश विदेशमा रहनु भएको छ र हाम्रो किराँत धर्मको जुन चाहिँ आस्थालाई एउटा मानेर अर्थात् रहनु भएको छ। महागुरु फाल्गुनन्दलाई एउटा अगाध श्रद्धाको रूपमा पुजेर जन्मजयन्ती मनाइराख्नु भएको छ। उहाँहरूलाई म 140औँ महागुरु फाल्गुनन्द जन्मजयन्ती कार्यक्रम अर्थात् मूल समारोह समितिको सचिवको तर्फबाट र मूल समारोहको तर्फबाट उहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँहरूले यो कार्यक्रम हाम्रो यो तपाईँको जुन चाहिँ नेट मार्फत, तपाईँको त्यो यो समाचार मार्फत, लाइभ मार्फत हेरिराख्नु भएको छ र उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि यो जुन चाहिँ कार्यक्रमलाई जसरी पनि सफल बनाइराख्नु भएको छ, तपाईँहरूकै ठाउँमा मनाइराख्नु भएको छ र हामीले हाम्रै ठाउँमा एउटा सभ्य अनि भव्य तरिकाले मनाइरहेका छौँ। जसरी मनाए तापनि महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मजयन्तीलाई आज विश्वव्यापी बनाउने सन्दर्भमा तपाईँ हामीलाई आम किराँत धर्मावलम्बी मात्रै नभएर, आम मिडियाकर्मी मात्रै नभएर आम सम्पूर्ण ईश्वर मान्ने साथीहरूलाई म यो प्रचार प्रसार गरिदिनु होला। महागुरु फाल्गुनन्दको सपनालाई साकार बनाउनु छ भने एकाध समय र एकाध ठाउँबाट मात्रै सम्भव छैन। सारा संसारको धर्मावलम्बीहरू आज एकजुट भएर लागि पर्नुपर्छ र लागि परौँ भन्नको म आह्वान गर्न चाहन्छु।
हस्, समय र जानकारीको लागि तपाईँको व्यस्त थियो तैपनि हस्, उहाँ हुनुहुन्थ्यो यस महागुरु फाल्गुनन्द प्रतिमा अनावरण र 140औं जन्मजयन्ती मूल समारोह समितिका सचिव बिबिहाङ साउदेन माबुले कान्छा भनेर सामाजिक सञ्जालमा उहाँलाई चिन्न सकिन्छ।
धन्यवाद।
निश्चय पनि यो कार्यक्रमको तम तयारी भव्य देखिएको छ। धेरै भाग्यमानी ठान्नुपर्छ हामी। यहीँ नै अब महागुरु फाल्गुनन्द लिङ्देनज्यूको साक्षात अवतार परम पूजनीय किराँत धर्मगुरु मैगुम अंशीमाङ लिङ्देन आत्मानन्द सिंह तथा मैगुम अंशी मामाङ साम्बा पवित्र आङमा लिङ्देनज्यूहरूको माङसुवारी हुनेछ। त्यस पश्चात कार्तिक 25 गते आइतबारको दिन अन्य कार्यक्रमहरूमध्ये गुरुज्यू र गुरुमाताज्यूहरूको माङसुवारी पश्चात माङहिम उद्घाटन हुनेछ र महागुरु फाल्गुनन्द प्रतिमा अनावरण हुनेछ। त्यसपछि मञ्चमा अमृतमय आशीर्वचन प्रदान गर्नुहुनेछ दीप प्रज्वलन पश्चात। त्यसपछि उहाँहरू औपचारिक रूपमा यहाँबाट बिदा हुनुहुनेछ। कार्तिक 25 गतेकै दिन पाँचथरको चरीभन्ज्याङमा पनि गुरु माता, गुरुज्यूहरू, गुरु गुरुआमाज्यूहरू, परम पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूको मांसहारी रहनुहुनेछ। कार्तिक 25 गते आइतबारका दिन बिहान 8 बजे नै परम पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूको मांसहारी रहने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। महागुरु फाल्गुनन्द 140औं जन्मजयन्ती विश्वभरि रहेका हाम्रा श्रद्धालु भक्तजन महानुभावहरूले आइतबारको दिन मनाउनेछन् भने विभिन्न क्षेत्रमा भने केही तलमाथि मितिहरू सर्न सक्छ, तैपनि यो भव्यताका साथ यो तयारी देखिएको छ। माङहिम परिसर देखिएको यो माङहिमको अग्रभागमा देखिएको महागुरु फाल्गुनन्द प्रतिमा करिब 11 फुट अग्लो रहेको छ। तयारी अवस्था यसरी देखिएको छ। दर्शक महानुभावहरू, बेला बेला इन्टरनेट डिस्कनेक्ट भइराखेको छ 4G को सहायताले। यहाँ र यो कार्यक्रम स्थललाई मैले देखाइरहेको छु। नेट एकदम स्लो छ है दर्शक महानुभावहरू, 4G को सहायताले गरिएको हो। तयारी गरिरहेका छन् स्वयंसेवक मित्रहरूले नालीफुवा पानजुम्बो माङसेबुङ। यो विशेष नालीफुवाको निर्देश राष्ट्रिय विभूति महान के छ, ठिक छ? माङहिम परिसर इन्टरनेटमा समस्या भइराखेको छ दर्शक महानुभावहरू।
पर्खिँदै पर्खिँदै भए पनि हेरिदिनु होला, सेयर गरिदिनु होला। किराँत समाचारलाई विश्वभरि सेयर गरिदिन सक्नुहुनेछ। हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ हस्। यो चाहिँ शुभकामना लुङमेन्दिङ नोनिवा ब्यानरहरू हो। यो ब्यानर चाहिँ कहाँ कहाँबाट पठाउनु भएको छ भनेर पढ्छु है, नेटले काम दिन्छ कि दिँदैन रहेछ। यहाँ अर्को लेखिएको छ, लुङमेन्दिङ नोनिवा ओत्तागेर नेवा माङ्गेश्वर महागुरुज्यूलाई आफ्नो ठानी श्रद्धा गर्न पाऊँ, सामाजिक मुन्दुम आधारमा नि गर्व गर्न पाऊँ, संसारभरि नै किराँत धर्म विस्तार गर्न पाऊँ, विश्व दरबारमा हाम्रो इतिहास सजाइराख्न पाऊँ, जन्म जन्म तागेर नेवामाङको नै सेवा गर्न पाऊँ। 140औँ महागुरु जयन्तीको अवसरमा सारा किराँतीहरूलाई लुङमेन्दिङ नोनिवा, अविनाश सेलिङ, शान्तिपुर नेपाली बस्ती, चिराङ, आसाम, भारत, डेट 10/11/2024 आइतबार भनेर लेख्नु भएको छ। यसै गरी अर्को ओ तागेर नेवामा सेवाहरू लुङमेन्दिङ नोनिवा किराँत कुलमा जन्मिएर किराँतीहरूलाई सत्य र अहिंसाको मार्गमा डोर्याउँदै हिँड्न सिकाउनुहुने महान तपस्वी, दर्पणदाता, दर्शनदाता अनि अहिंसाका पुजारी महागुरु फाल्गुनज्यूको 140औं जन्मजयन्तीको सुवर्ण अवसरमा संसारभरि छरिएर रहनुभएका जन्मै किराँत धर्मावलम्बी ज्यूहरूमा हार्दिक बधाई तथा लुङमेन्दिङ नोनिवा नोगेन। अविनाश सेलिङ लगायत सम्पूर्ण सेलिङ परिवार, शान्तिपुर नेपाली बस्ती, चिराङ, आसाम, भारत। यसै गरी अर्को लुङमेन्दिङ नोनिङमा हार्दिक शुभकामना लेखिएको छ। 140औं महागुरु फाल्गुनन्द जन्मजयन्तीको सुवर्ण अवसरमा सम्पूर्ण चराचर, चर अचर प्राणी जगत र विश्व ब्रह्माण्डमा सुख शान्ति, समुन्नति, प्रगति, विश्व बन्धुत्व, भाइचारा अनि सद्भावनाको परिवेश कायम रहनुका साथै धार्मिक बन्धन र अहिंसाको मार्गले मानव जगतलाई प्रेरित गरी रहोस् भन्ने अशेष शुभकामनाहरू। नोगेन शुभेच्छुक सञ्जीव थेगिम लगायत सहपरिवार, सरलपाडा नेपाली बस्ती, कोक्राझार, आसाम। बलबहादुर भुजेल लगायत सहपरिवार, बाख्राकुटी, दुधैया, गोवालपाडा, आसाम। अम्बिका हेम्ब्या सेलिङ लगायत सहपरिवार, शान्तिपुर नेपाली बस्ती, चिराङ, आसाम भनेर तीनटा शुभकामनाहरू चाहिँ यहाँ राखिएको रहेछ। ओके, माङहिमको परिसर, माङहिम परिसर। यहाँनिर कार्यक्रमको अवसरमा तागा मेखलीहरू पनि पाइँदो रहेछ यहाँनिर। त्यस्तो देखिएको छ तागा मेखली बिक्री वितरण। देवराज आङदेम्बेलाई यहाँ देख्दैछौँ हामी। देवराज आङदेम्बे, सेवारो सेवारो। ए मेरो साथी। यो चाहिँ बिक्री वितरण कक्ष, यहाँ सहयोग रसिद वितरण कक्ष रहेछ यहाँ। र यो चाहिँ यहाँ माङसेवा साबाज्यूहरूले तयारी यो माथेमा हिमाङमा आवश्यक पर्ने लितोङहरू बनाउँदै हुनुहुन्छ। यो चाहिँ फुलमाला तयारी गरिरहेको छ। फुलमाला यो माङबेटी सङ्कलन कक्ष नै भनेर लेखिएको रहेछ यहाँ। फुलमालाहरू। सेवारो सेवारो। हाम्रो यहाँ भक्तजनहरूले फुलमाला तयार गर्दै हुनुहुन्छ। हेलो सेवारो, के छ? ठिक छ? हात मिलाऊ। कतिको जाडो छ? जाडो रमाइलो भइरहेछ?
जाडो त राति
पहिलो पटक हो?
मेरो त धेरै भइसक्यो नि,
धेरै पटक हो? ए ल ल ल। दर्शक महानुभावहरू, अब बाँकी समयमा फेरि प्रत्यक्ष प्रसारणमा जोडिने मौका दिनुहुनेछ र जोडिनेछौँ भन्दै यतिन्जेल हेरेर साथ दिनुभएका तमाम दर्शक महानुभावहरूले कृपया सेयर गरिदिनु होला। संसारभरि रहेका हाम्रा दर्शकहरूलाई सेयर गरिदिनु होला। खाना खाने ठाउँ जाउँ न,
खाना त म पनि खाएको छुइनँ होइन, तर अलघाँडे भएको छ क्या।
जाउँ न, किन
अहिले 3 बजी खाइएर नि।
जाउँ न त।
खै को छ सुमन?
खाना खानु जाउँ न, खाना खानु कहाँ खानुभयो? कहाँ भण्डार त यतापट्टि छ त।
यता चाहिँ, यता चाहिँ, यता।
खाइसक्नु भएको? ए लु हामी गयौँ त्यसो भने खानु अलिअलि।
सुन्यो
खोइ थाहा भएन। देवराज गुरुको सक्रियता एकदम धेरै देखियो त हौ।
यसरी हो।
कहाँदेखि फोन आयो आमा? कहाँ छन् साथीहरूलाई फोन गर्नु पर्ला।
बस कुमार, माथि टुप्पी बराबर हुने गरी है, छोटो लामो नगरौँ न। अनि डिस्टेन्स पनि बराबर, एउटा छोड्दै।
भनिदिइहाल्नु नि त।
ए होइन, त्यो त त्यो शक्ति हो,
स्ट्याटस पनि के लेखेको थियो अरे? कहाँ गयो केटाहरू सुनिलहरू?
शक्ति हो।
यो चाहिँ सांस्कृतिक कार्यक्रम मञ्च हो। उयो यता चाहिँ कतापट्टि फर्केर गाउने?
अब यो तत्कालको अवस्थामा यस्तो भएर अब यहाँ एकचोटि म दिन्छु ल।
ल दिनु त। राष्ट्रिय विभूति महान समाज सुधारक मैगु मङ्सीमा फाल्गुनन्द लिङ्गदेनज्यूको कता हो?
खुल्ला मन चलाएन
होइन खाना खानु जाउँ भनेर नि। यहाँ मञ्चमा छु है। राष्ट्रिय विभूति महान समाज सुधारक मैगु मङ्सीमा फाल्गुनन्द लिङ्गदेनज्यूको 140औं जन्मजयन्ती समुद्घाटन समारोह 2081 कार्तिक 25 गते सन्दकपुर गापा 4 माबु हाङमाले लेखिएको छ।
कस्तो देखियो, त्यसै त दिने होला नि मैले।
देवासन आशीर्वचन।
कस्तो भइरहेछ?
यो चाहिँ महाबत्ती प्रज्वलन गर्ने बत्ती चाहिँ तपाईँको बत्ती जिम्मा चाहिँ ए
हेरिदिएको यतिको राम्रो हुन्छ, यतिको राम्रो हुन्छ भनेर।
यो चाहिँ 108 दीप प्रज्वलनको लागि तयारी अवस्थामा। ए होइन रहेछ, चन्द्री यस्तै देख्छु। नेट त यहाँ त काम दिँदैन, आउँछ जान्छ मात्रै,
राम्रो छ त नेट त।
आउँछ जान्छ। अब हामी गुरु भण्डारमा लाँदैछौँ। लु भन्नुहोस् त केही कुरा सुनिलजी।
सेवारो, म सुनिल शर्मा, भर्खरै माङ्सेबुङबाट 3 जनाको टोली।
अनि कालै मात्रै देख्छ त अनि। लाइभ हानिरहेको छ, देखिँदै देखिँदै मक्र देखिन्छ।
यो चाहिँ
आइरहेछ।
अतिथि जलपान
अतिथि जलपान, यो अतिथि जलपान जोडिन्छ र।
अन्त कस्तो
यो चाहिँ के गुरु भण्डार अनि बान्दङ चाहिँ
यो गुरु भण्डार हामी चाजामदेन
चामादेन।
चाजामदेन। ए यो चाहिँ चामादेन।
चाजामादेन
यो चाहिँ सबै आउने भक्तजनहरू कार्यक्रममा आउनेहरूले चाहिँ यहाँ खाना खाने गर्दछन्, खाना खाने गर्दछन्।
टप चाजामदेन
तपाईँहरूले पकाउनु भएको?
हजुर।
तपाईँहरूले पकाउनु भएको? तपाईँहरूले हो पकाउनु भएको? ल ल ल, कहाँ माङ्सेबुङदेखि आउनु भएको? ल ल ल है। ओहो के छ यहाँ चाहिँ उहाँहरूले बाँड्दै हुनुहुन्छ, यहाँ थाप्दै हुनुहुन्छ। यो चाहिँ खाने ठाउँ हो, पर ठुल्ठुलो भाँडा छ। दर्शक महानुभावहरू हामीलाई हेरिरहनु भएको छ। अब यहाँ जलपान कक्ष हो।
खै म
हजुर तपाईँ भिडियो खिच्नु, त्यो रोकिँदा पनि नछोड्नु ल।
हामीले गरेको ल थाहा छ।
भेनाको खुर्सानी ल।
सुनिल गुरु के को हो यो? सुमनको किराँत समाचार भन ल।
किराँत समाचार
छोड्न यो चाहिँ ए ल उयो कब्जा जमाएको कहाँ आउँछौ? खै सुषमा
अलिक लाएको जस्तो होइन,
ल सुनिल गुरु अकेला अबे
ठिक छ है। त्यो पनि लाएको जस्तो गर्नु नि।
हजुर लगाएको जस्तै गर्नु पर्यो अरे अरे नि त।
ल
स्वा स्वा स्वा।
योगेश गुरु अखेला अखेला बे।
अब एकछिनै ल।
देवराज गुरु, तपाईँ खाना नखाने?
खाने नि यहाँ।
कता कता
लु।
थोरै ल, डढेको भए पनि हुन्छ है मलाई, डढेको भए पनि हुन्छ है। उयो डढेको
होइन, कस्तो डढेको खोइ
अब अलिकति
यस्तो राख्नु भएको छैन बिग्रेको।
त्यति म यहाँनिर छाम्छु छाम्छु लिएर।
डढेको खाने मान्छे कमै हुन्छ नि।
म चाहिँ डढेको लागेको।
हस्, हेलो दर्शकहरू, हेर्नु त्यो चाहिँ आधी मात्रै ल, आधी मात्रै ल।
काँक्रा कता सक्थ्यो काँक्रा कच्चा।
लु भयो,
अब बनाएर ल।
खेमाम्बे केन
अकबरे अकबरे मचिरो अरूलाई गर्नु। खोइ सुनिल कहाँ छ? सुनिल शर्मा प्याज कहाँबाट ल्यायो? त्यहाँ छ
अखेला तेङसे तकेन।
र
यो के साह्रो बोलेको यो?
Get one get two. छिटो छिटो मान्छे पठाउने।
ए कन्नङ खिचुङ बुङला बे गुरु भण्डार अखेवारो अदाङ से गन को थोङ कले छ अदाङ से जासङ अखेवाला पालाङ खान पाको नखाउन। कसरी अनि कसरी गर्दैछ देवराज देवले? होइन, अघि थप्नु गुरु।
बहिनी यो दाल थप्छु।
प्याज मलाई
को को खानुहुन्छ प्याज?
थोरै ल, मलाई थोरै थोरै।
ए ल, एकछिन ल, म ल्याउँछु।
हस् हस्,
सरङ्गी
पराजुली खाना गर्ने ठाउँ पनि देखाउनु, पकाएको ठाउँहरू देखाउनु सक्नु।
केहीमा पोको पार्नु नि त बोजू, केहीमा पोको पार्नु।
के हो फेरि
चिया नै हो कि हुनु त।
के सुँगिराखेको भिडियो गर्दै आउनुहुन्छ?
त्यो गर्नु पर्यो नि त, त्यो गर्नुपर्छ किराँत समाचारमा है ल।
ए यहाँनिर बोक्नु न।
मेरो एकचोटि हो। ए त यहाँ थप्दैछु त।
अझै आम्मामामा होइन होला, चारचोटि भयो त नि।
पाँचचोटि पुग्छ होला।
यस्तो देखाउन मेरो भात खा।
ल, यो के खुवायो गुरु?
हामी जस्तोहरूले मात्रै यसरी भात खान्छ, अरूले खाँदैन। अब उयो एन्डिङ गर्दा पनि हुन्छ, ठिक जानुहुन्छ। अब यता यहाँ यसै उहाँ फिनिस।
यहाँ। फिनिस।